पत्रकार सम्मेलनपछि मध्यरातमा रविको लामो स्ट्याटस, कमजोरी अनेकौं छन्, गल्ती नगर्ने गरी सुधार्दैछु। रवि प्रकरणमा उधाङ्गियो कम्पनी कानुनको छिद्र, ग्यालेक्सीको सेयर किनबेचबारे छानबिन हुने। रविले सार्वजनिक गरे रकम बुझिलिए भनेर गरिएको कागज। संकल्प यात्रामा सङ्कलन गरेका सुझावसहित नेकपा एमाले प्रधानमन्त्रीलाई बुझायो ध्यान आकर्षण पत्र। एमाले प्रधानमन्त्रीलाई बुझायो 751 बुँदे मागमा के छ यसबारे सम्पूर्ण जानकारी। माओवादीसँग निर्णायक छलफलमा एमाले नेताहरू प्रचण्डसँग डिल गर्न विष्णु पौडेललाई दियो जिम्मा। आगामी आर्थिक वर्षको बजेटलाई जनमुखी बनाउने प्रधानमन्त्री प्रचण्डको भनाई। उत्तीर्ण सेवाग्राहीहरूलाई तुरन्त लाइसेन्स दिन प्रधानमन्त्रीको निर्देशन। रवि लामिछाने अपराधीको खातामा पसारिएको मान्छे हुन् भन्दै माओवादी नेता रामनारायण बिडारीको आरोप। राम मन्दिर निर्माणका लागि देउबाले दिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई। न्यायाधीश पत्नी आरती आज पनि पुगिन् सर्वोच्चको गेटमा। गेटबाटै प्रहरीले लियो नियन्त्रणमा। यस वर्ष एससी परीक्षा चैत 15 गतेदेखि 4,89,000 परीक्षार्थी सामेल हुँदै। न्यू रोडमा महानगरपालिकाले पार्किङ निषेध गरेपछि व्यवसायीद्वारा विरोध प्रदर्शन। राजनीतिको मारमा परेको निगमलाई दक्षिणा बाँडेर राख्नु नहुने मन्त्री सुदन किराँतीको भनाई। चिसो बढेपछि दाङको लमही नगरपालिकाका विद्यालयमा पठन पाठन भयो बन्द। कोशीमा कृष्ण सिटौला हराउने रणनीति बनाउँदै एमाले। राप्रपा लिङदेन पनि विराटनगर जाने सम्भावना। सांसद पन्तको प्रश्न, राप्रपाको समर्थनमा प्रधानमन्त्री हुने, एमाले गठबन्धन गर्दा गणतन्त्र विरोधी हुने। देउबालाई सूर्यदर्शन सहकारी पीडितहरूको पत्र, हामीले पोखराको बीच सडकमा आत्महत्या गर्नुपर्ने हो। बुढी गण्डकी आयोजना छिटो सुरु गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। गभर्नरको शैक्षिक योग्यता प्रश्न उठाउँदै अदालतमा दायर रिट आज पनि हेर्न नभ्याइनेमा। शेयर बजार निरन्तर ओह्रालोतिर, कारोबार रकम 4 अर्बमा झर्यो। गृह मन्त्रालयले ल्यायो भिजिट भिसा सम्बन्धी नयाँ व्यवस्था। खाडी मुलुकमा जाँदा सो घोषणा अनिवार्य हुनुपर्ने। नेपालमा गाडी दुर्घटनाको मुख्य कारण चालकको लापरवाही। दैनिक औसतमा 8 जनाको ज्यान जाँदै। ब्रेकअप बारे एलिना चौहानले भनिन्, समाचारको हेडलाइन बन्न तयार थिइन, मेरो इच्छा विरुद्ध आयो। अमेरिकामा रेखा थापा दम्पतिले गरे बेबी सवार। र हामी माथि चौतर्फी आक्रमण भयो, यसमा सरकार समेत संलग्न रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। रवि लामिछाने विरुद्ध सांसदमा पनि भयो उजुरी। बजार घट्न थालेपछि लगानीकर्ता पर्ख र हेरमा। कारोबार रकम 2 अर्बले भयो कम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, केही सङ्घ संस्था, पत्र पत्रिका तथा राजनीतिक दलका ठूला नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेलमै सडाउने नीति लिएपछि यतिबेला रवि लामिछाने अप्ठ्यारोमा परेका छन्। यसैबीच रवि लामिछाने विरुद्ध सांसदमा पनि उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध संघीय सांसदमा उजुरी परेको हो। आफूलाई अभियन्ता बताउँदै आएका युवराज सफलले मंगलबार संघीय सांसदको राज्य व्यवस्था तथा सुशासन समिति र सभामुख देवराज घिमिरे कहाँ उजुरी दिएका छन्। उनले उजुरीमा सहकारीको रकम हिनामिनाका सम्बन्धमा आएका समाचारका साथै रवि लामिछानेको खातामा सहकारीबाट 1 करोड 80 लाख गोर्खा मिडिया नेटवर्कको बेहर खरिद बिक्रीको काज समेत भएको सार्वजनिक बताउँदै भएकाले यसको छानबिन गरिदिन माग समेत गर्दै उनले अन्तत रवि लामिछाने विरुद्ध सांसदमा पनि उजुरी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अप्ठ्यारोमा परेका छन्। पत्रकार सम्मेलनपछि मध्यरातमा रवि लामिछानेले लामो स्ट्याटस लेख्दै कमी र कमजोरी अनेकौं छन्, गल्ती नगर्नै पर्ने पनि सुधार गर्नुपर्नेछ भनेका छन्।
ग्यालेक्सी 4K television सञ्चालक कम्पनी गोर्खा मिडिया नेटवर्कको सेयर किनबेचका क्रममा पैसा लेनदेन नै नभई प्रक्रियाका लागि मात्र कागज बनाएको दावी सार्वजनिक भएपछि कम्पनी रजिस्टरको कार्यालयले यस विषयमा छानबिन गर्ने भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका रवि लामिछानेको ग्यालेक्सीमा रहेको सेयर खरिद बिक्रीका क्रममा कम्पनी रजिस्टरको कार्यालयलाई किर्ते कागज बुझाइएको पाइएपछि सेयरबारे कम्पनी रजिस्टरको कार्यालयले छानबिन गर्ने भएको हो। रविजीले गोर्खा मिडियामा आफ्नो नाम रहेको सेयर हस्तान्तरण गरे बापत आफूले कसैबाट एक रुपियाँ पनि नलिएको दावी गर्नुभएको बताइएको हो। पैसा नलिई सेयर ट्रान्सफर नै हुँदैन, पैसा नलिए लिएको हो भनेर कागज बनाएर कार्यालयलाई दिनु पनि गलत हो। यस विषयमा हामी छानबिन गर्दछौँ, कम्पनी रजिस्ट्रेसनको कार्यालयका एक उच्च अधिकारीले भने। कुरा रविको होइन, सिस्टमको हो। यस विषयमा छानबिन गरी आवश्यक निर्णय लिने उनले बताएका छन्। ग्लोबल आइएमई ब्याङ्कमा रहेको रविको खातामा 1 करोड 80 लाख रुपियाँ जम्मा गरेको भौचर सार्वजनिक भएपछि रविले पत्रकार सम्मेलन गरेरै उक्त रकम आफ्नो बैङ्क खातामा नआएको बताएका छन्। त्यो भौचर कसले भर्यो वा कसले रकम जम्मा गरायो मलाई थाहा छैन, तर मेरो खातामा कुनै पनि रकम आएको छैन। उनले भनेका छन्, बैङ्कले नै खातामा पैसा आएको छैन भनेको छ। यो लुकाएर वा लुकाउन चाहेर लुक्ने छिप्ने कुरा होइन, तर कम्पनी रजिस्टरको कार्यालयमा सो रकम लेनदेन भएको अभिलेख रहेको छ। त्यस्तै रविले आफ्नो नाममा रहेको 15% गुडविल सेयर हस्तान्तरण गर्दा रकम नलिएको र 1 करोड 80 लाख रकम बैङ्क खातामा जम्मा भएको भन्ने कुरा गलत भएको भन्दै सोमबार पत्रकार सम्मेलन नै गरेका थिए। पत्रकार सम्मेलनमा रविले ग्लोबल आइएमई ब्याङ्कले दिएको पत्र सार्वजनिक गर्दै आफ्नो खातामा कुनै पनि रकम जम्मा नभएको बताएका थिए। बैङ्कले रविलाई दिएको पत्रमा पनि 1 करोड 80 लाखको भौचर जम्मा भएको तर रकम मौजुदा नभएपछि चेक बाउन्स भएको उल्लेख गरिएको छ। यही भनाइलाई आधार मान्ने हो भने कम्पनी कानुनको बर्खी खिलाफ हुने कार्यालयका अधिकारीहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता सङ्कल्प यात्रामा सङ्कलन गरेको सुझावसहित नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यान आकर्षण पत्र बुझाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सङ्कल्प यात्रामा सङ्कलन गरेको सुझावका आधारमा 751 बुँदे ध्यान आकर्षण पत्र बुझाएको हो। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको टोलीले पत्र बुझाएको छ। गएको मङ्सिर 14 गतेदेखि पुस 1 गतेसम्म गरिएको सङ्कल्प यात्राको क्रममा स्थानीयबाट प्राप्त भएका सुझाव समेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यान आकर्षण पत्र बुझाएको एमाले जानकारी दिएको छ। ध्यान आकर्षण पत्रमा मध्य पहाडी क्षेत्रका समस्यालाई मुख्य रूपमा उठाइएको एमालेका उप महासचिव प्रदीप ग्यावालीले बताएका छन्। उनले 46वटा क्षेत्रसँग सम्बन्धित 751वटा माग तथा सुझाव सरकारलाई दिएको बताउँदै पत्र बुझेपछि प्रधानमन्त्री प्रचण्डले सुझाव कार्यान्वयन गर्ने बताएको समेत उनले बताएका छन्। एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 751 बुँदे पत्र मागपत्र बुझाएको छ। यता भने नेकपा माओवादी केन्द्रसँग निर्णायक छलफलमा नेकपा एमालेका नेताहरू लागेका छन्। प्रधानमन्त्री प्रचण्डसँग डिल गर्न विष्णु पौडेललाई जिम्मा दिएको समेत खुलासा भएको छ। नेकपा एमालेका शीर्ष नेताहरूले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सामूहिक भेटवार्ता गरेका हुन्। यसअघि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको वर्तमान सरकार ढाल्नको लागि जुनसुकै बेला पनि निर्णायक आन्दोलनमा जान सक्ने हुन्छ भन्दै तयारी अवस्थामा रहेर रहन निर्देशन दिएका एमाले अध्यक्ष केपी शर्मा ओली भने आज मङ्गलबार बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डसँग सामूहिक र एक्लै एक्लै भेटवार्ता गरेका छन्। नेकपा एमालेको सिङ्गो नेतृत्व पंक्तिसँग बालुवाटार पुगेका केपी शर्मा ओलीले मध्य पहाडी यात्राको क्रममा आफूलाई प्राप्त जनताका माग र समस्याको बारेमा पनि प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाएका थिए। एमाले 18 दिनको यात्राका क्रममा स्थानीय रूपमा प्राप्त भएका 46वटा विषयका 751वटा माग समेत समावेश गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दाहालसँगको भेटबारे तस्बिर सार्वजनिक गर्दै ओलीले फेसबुकमा लेखेका छन्, मध्यपहाडी यात्राको क्रममा हामीलाई प्राप्त भएका जनताका माग र समस्याहरूबारे आज हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाएका छौँ।
दर्शकबिन, यति बेला नेकपा एमाले भित्र माओवादीसँग सहकार्यको लागि पहल गर्नुपर्ने आवाज उठेको छ। यसपटक नेकपा एमाले र माओवादीबीच सत्ता सहकार्यमा दुवै दलका अध्यक्षहरू ओली र प्रचण्डले संलग्न रहेको उच्च स्रोतको दावी रहेको छ। विगतमा पार्टी एकता गर्दा गरिएका गल्तीहरू सच्याउने गरी यसपटक पार्टी एकता गरौँ भनेर दुवै दलका अध्यक्षहरूले महसुस गरेर निर्णायक छलफलमा बसेको स्रोतको दावी रहेको छ। ओलीले प्रधानमन्त्री दाहालसँग छलफल गर्न एमाले अध्यक्ष विष्णु पौडेललाई जिम्मा दिएका हुन्। पुस 10 गते एमालेको समर्थनमा प्रधानमन्त्री दाहाल फागुनसम्म आइपुग्दा एमालेको साथ छोडेर काङ्ग्रेससँगको गठबन्धन बनाएका हुन्। प्रधानमन्त्री दाहालले सरकारको नेतृत्व गरेको पुस 10 गते नै एक वर्ष पुगिसकेको छ। यसैबीच एमाले नेतृत्वले 3 वर्ष नै सरकारको नेतृत्व गर्नको लागि प्रचण्डलाई आग्रह गरेको बुझाइरहेको छ। यता माओवादीभित्र पनि एमालेसँग सहकार्य गर्नुपर्ने आवाज बुलन्द हुन थालेको हो। माओवादीका प्रभावशाली नेताहरू वर्षमान पुन अनन्त, जनार्दन शर्मा लगायतका नेताहरू एमालेसँग सहकार्य गर्दा पार्टीलाई राम्रो हुने पक्षमा उभिएको र नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिल्नुको विकल्प नभएको नेताहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता आगामी आर्थिक वर्षको बजेटलाई जनमुखी बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई जनमुखी बनाइने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको प्रतिनिधि मण्डल सहितको छलफलमा उनले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको ढाँचा, समय र प्रक्रियामा गुणात्मक परिवर्तन गर्न लागि यसबाट राम्रो परिणाम आउनेमा आफू आशावादी रहेको बताइएको छ। सो अवसरमा नेकपा एमाले गत मङ्सिर 14 गतेदेखि पुस 1 गतेसम्म बैतडीको झुलालघाटबाट ताप्लेजुङको चिमभन्ज्याङ सञ्चालन गरेको समृद्धिका लागि सङ्कल्प यात्रा अभियानका क्रममा विभिन्न ठाउँमा जनताले राखेका मागहरू एकीकृत रूपमा बुझाएको थियो। यसैबीच यता उत्तीर्ण सेवाग्राहीहरूलाई तुरुन्तै सवारी लाइसेन्स दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फारम भरेर परीक्षामा समेत उत्तीर्ण गएका सेवाग्राहीहरूलाई तुरुन्तै लाइसेन्स दिने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र र राहदानी सेवालाई थप व्यवस्थित बनाउने बारे तालुक मन्त्रालय तथा मन्त्री सचिव र सम्बन्धित विभागका प्रमुखहरूसँग सोमबार छलफल गरेर प्रधानमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। 14 लाख सेवाग्राहीले सवारी चालक अनुमति पत्र फारम भरेर परीक्षा समेत उत्तीर्ण गरिसक्दा पनि लाइसेन्स नपाउनु गम्भीर विषय भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले ती सेवाग्राहीहरूलाई तत्काल लाइसेन्स उपलब्ध गराउन यातायात व्यवस्था विभागलाई निर्देशन दिएका छन्। अहिलेको युग प्राविधिकको भएको भन्दै अब एकीकृत प्राविधिमा केन्द्रित भएर परिणाम दिनुपर्ने उनको भनाइरहेको हो। यसका लागि राज्यका संयन्त्रहरूले एकीकृत र सामान्यात्मक भएर योजनाबद्ध रूपमा काम गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। 14 लाख युवाले फारम भरेर पनि लाइसेन्स पाएका छैनन्। उनीहरूलाई लाइसेन्स दिने काम तपाईँहरूको हो। त्यसका लागि नीति र बजेटमा अभाव भए त्यसको समाधान म खोज्दैछु। प्रधानमन्त्री प्रचण्डले भने काम तपाईँहरूले नगर्ने, गाली चाहिँ मैले खाने भइरहेको छ। त्यसैले लाइसेन्स नपाएका युवाहरूले सरकार खत्तम देख्छन्, प्रधानमन्त्रीले होइन विभागले हो भन्ने बुझ्दैनन् भन्दै उनले गुनासो समेत पोखेका छन्। यता भने नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अपराधै अपराधको खातै खातामा पसारिएको मान्छे भएको आरोप लगाएका छन्। आज मंगलबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकारसँग कुराकानी गर्दै उनले रासपा सभापति लामिछानेले नियतै खराब रहेको बताएका छन्। विदेशमा टिक्न नसकेर लखटिएका लामिछाने नेपालमा आएर टिन एजका युवाहरूलाई उक्साएर उपद्रव मचाएको उनको आरोप रहेको छ। त्यस्ता मानिसहरूले देश विकार गर्छन् भनेर पत्याउनु भरम मात्रै भएको उनले बताएका हुन्। अपराधै अपराधको खातै खातामा पसारिएको मान्छे रवि लामिछाने हुन्। चुनाव जितेको छ, अलिअलि फुर्ती लगाउँछ, नियतमै खराब छ। उनले भने मान्छेको कुरा नबुझेको हो, मान्छेले कुरा नबुझेको हो। विदेशमा गएर त्यहाँ टिक्न नसकेर त्यहाँबाट लखटी अनि नेपालमा आएर उपद्रव मचाएर टिनेजकाहरूलाई उक्साएर भोट जित्ने मान्छेले देश विकास गर्छ भनेर कहीँ पत्ताउँछ भन्दै उनले प्रश्न गरेका छन्। लामिछानेमाथि सरकारले खोज तलास गर्ने हो भने एक दर्जनभन्दा बढी आपराधिक फेला पर्ने उनले बताएका हुन्। यता पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा कार्यक्रम गरेकोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिएका छन्। देउवाले मङ्गलबार 1Xमा लेखेका छन्, अयोध्यामा राम मन्दिरको उद्घाटन भएकोमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई। प्राण प्रतिष्ठा समारोह सनातन धर्मका सबै अनुयायीहरूको लागि गौरवको क्षण हो। जय श्री राम उनले लेखेका हुन्। सोमबार राम मन्दिरमा अभिषेक भएको बेला नेपालका धेरै ठाउँमा दीपोत्सव भइरहेको तस्बिर पनि बाहिरिएका थिए। जनकपुर धाममा साँझ दीप प्रज्वलन गरिएको थियो। राम मन्दिर मङ्गलबार पहिलो पटक सर्वसाधारणका लागि खुल्ला गरिएको छ भने मन्दिरमा आज बिहानैदेखि दर्शनका लागि भक्तजनको भिड समेत लागेको बताइएको छ। यता न्यायाधीश पत्नी आरती आज पनि सर्वोच्च अदालतमै पुगेकी छिन्। न्यायाधीश भुवन गिरीकी पत्नी आरती गिरी रावल आज पनि सर्वोच्च अदालत पुगेर विरोध प्रदर्शनको प्रयास गरेकी छिन्। उनलाई प्रहरीले गेटमै नियन्त्रणमा लिएको छ। केही दिन अघि आरतीले सर्वोच्चको गेट परिसरमै आत्मदाह प्रयास गरेकी थिइन्। आज भने त्यस्तो प्रयास गरेकी थिएनन्। उनले नाराबाजी समेत गरेको प्रहरीले बताएको छ र प्रहरीले पक्राउ गरेर उनलाई नियन्त्रणमा लिएको पनि बताइएको छ। यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले न्युरोडमा पार्किङ निषेध गरेपछि व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा आजबाट सडकमा पार्किङ निषेध गरेपछि व्यवसायीहरू विरोधमा उत्रिएका हुन्। महानगरपालिकाले काठमाडौँ टावरमा निशुल्क पार्किङ सुविधा उपलब्ध गराएको भन्दै न्यू रोड क्षेत्रमा पार्किङमा रोक लगाएको थियो। त्यसपछि व्यवसायी सटर बन्द गरेरै आन्दोलनमा उत्रिएका छन् भने सो स्थान यति बेला चकाचक देखिएको भनेर सर्वसाधारणले फेसबुकमा फोटो पनि हालेका छन्। दर्शकबिन, न्यू रोडमा यसभन्दा पहिला अत्यन्तै भिडभाड समेत हुने गरेको थियो। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँलाई सफा गर्ने भन्दै विभिन्न निर्णयहरू समेत लिने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता यस वर्षको एसईई परीक्षा चैत 15 गतेदेखि लागू हुने भएको छ। यस वर्षको कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई चैत 15 गते बिहिबारदेखि हुने बताइएको छ। आइतबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसईई परीक्षा चैत 15 गतेदेखि 27 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेसँगै आज सोमबार नियमित र ग्रेड वृद्धि परीक्षाको तालिका सार्वजनिक गरिएको हो। बोर्डको अनुसार परीक्षा चैत 27 गतेसम्म सञ्चालन हुनेछ। परीक्षामा 4,89,000 परीक्षार्थीहरूले सहभागी हुन आवेदन दिएका छन्। पहिलो दिन अनिवार्य गणित, दोस्रो दिन नेपाली, चौथो दिन गणित र छैठौँ दिन विज्ञान विषयको परीक्षा सञ्चालन हुने कार्यालयले जनाएको छ। यसपटक एसईईमा सहभागी हुने विद्यार्थीहरूले नयाँ पाठ्यक्रमको आधारमा पठन पाठन गरिरहेका छन्। यसै वर्षदेखि नयाँ ग्रेडिङ प्रणाली लागू हुँदैछ, जसमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क ल्याउने विद्यार्थी नन ग्रेडिङ एनजीमा पर्नेछन् भने 2 वर्षसम्म एनजी आउने विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। 2 भन्दा बढी एनजी आए अर्को वर्ष ती विषयको परीक्षा दिनुपर्नेछ। कक्षा 12मा गत 2 वर्षदेखि नै उक्त प्रणाली अनुसार नतिजा सार्वजनिक हुँदै आएको बताइएको छ। यता राजनीतिको मारमा परेको निगमलाई दक्षिणा बारेर राख्नु हुँदैन भन्दै मन्त्री सुदन किराँतीले चेतावनी दिएका छन्। सांस्कृतिक पर्यटन नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगमलाई करार व्यवस्थापन मार्फत सञ्चालन गर्नुपर्ने बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै मन्त्री सुदन किराँतीले वर्तमान अवस्थामै निगम अगाडि बढ्न नसक्ने भन्दै यसलाई पुनर्संरचना गर्नुपर्ने बताएका हुन्। अब हामी यो निगमलाई यस्तै यथास्थितिमा राखिरहने अवस्थामा छैनौँ। यो निगमलाई दक्षिणा बारेर राख्नु हुँदैन भन्ने मेरो निष्कर्ष। मन्त्री सुदन किराँतीले भने बिग्रेको राजनीति र भाँडिएको राजनीतिको मारमा निगम छ, नयाँ ढङ्गले पुनर्संरचना गर्नुपर्ने उनको टिप्पणी रहेको हो। करार व्यवस्थापनको प्रस्ताव आफूले गत साता नै मन्त्रिपरिषदमा पठाएको पनि मन्त्री सुदन किराँतीले जनाएका छन्। उनले भने करार व्यवस्थामा जानै पर्दछ, त्यसको लागि मन्त्रालयले मन्त्रिपरिषदमा प्रस्ताव पठाएको एक साता भएको छ। एकैपटक करार व्यवस्थामा नभए आवश्यक छलफल गरेर जानुपर्ने बताएका छन्। यस क्रममा मन्त्री किराँतीले निगमले पछिल्लो समय 5 करोड ऋण तिरेको जानकारी दिँदै भने यो त देखिएको आशाका किरण मात्रै हो, यिनीहरूमा हामीले धेरै ध्यान दिनुपर्नेछ। आफू मालिक नहुने अरूबाट प्रभावित हुने प्रवृत्ति छ, यसलाई सुधार्न मैले बिहान बेलुका नै निर्देशन दिएको उनले बताएका छन्।
यता नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री रघुजी पन्तले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कोशीमा राप्रपासँग विपक्षी गठबन्धन बनेको बताएका छन्। सांसद पन्तले प्रश्न गर्दै राप्रपाको समर्थनमा प्रधानमन्त्री प्रचण्ड बन्न हुने एमाले गठबन्धन गर्दा चाहिँ गणतन्त्र कमजोर हुने प्रश्न गरेका छन्। आज मङ्गलबार एक कार्यक्रममा कुरा गर्दै उनले यस्तो बताएका हुन्। संवाद गर्दै उनले भने, डे टु डेको पोलिटिकल्समा अब्जेक्सन गठबन्धन बनाएर आफूहरू अगाडि बढेको बताउँदै उनले राप्रपासँग नेकपा एमाले चुनावी गठबन्धन गर्दा गणतन्त्र खतरामा पर्छ भन्ने कुरा सत्यता नरहेको बताएका छन्। नेपालमा गणतन्त्र ल्याउनमा एमालेको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले भोलि गणतन्त्रमाथि खतरा आउँदा पनि त्यसैको रक्षाका लागि एमाले नै सबैभन्दा अग्रपन्थीमा उभिने बताएका छन्। नेपालमा गणतन्त्र ल्याउन निर्णायक भूमिका खेल्ने नेकपा एमाले हो, नेकपा एमालेको छ। त्यसकारण भोलि गणतन्त्रमाथि आइर पर्यो भने नेकपा एमाले सार्छ उनले भने। तर डे टु डे यो पोलिटिक्समा भनेको अब अपोजिसन। यता जीवी गीतेन्द्र बाबु राई समूहको सूर्यदर्शन सहकारीका पीडितहरूले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर आफूहरूको समस्या समाधान गरिदिन आग्रह गरेका छन्। कास्की जिल्ला सम्मेलनमा सहभागी हुन मङ्गलबार पोखरा आएका देउवालाई भेटेर सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले ध्यान आकर्षण पत्र बुझाएका हुन्। पीडितले बुझाएको पत्रमा भनिएको छ, अब के यो समस्या समाधानका लागि पोखरेली जनताले पोखराको बीच बजारमा आत्मदाह गर्नुपर्ने हो? उपचारका लागि अस्पतालमा छटपटाइरहेका बिरामी काफी छैनन् र उनले प्रश्न गरेका छन्। आफूहरूले न्याय पाउने गरेर सोचिदिन पीडितहरूले शेरबहादुर देउवालाई आग्रह गरेका छन्। पोखरा स्थित सूर्यदर्शन सहकारीले 1 अर्ब 11 करोड 1 लाख रुपियाँ बचत फिर्ता नगरेको प्रहरीको अनुसन्धानले देखाएको छ। सहकारी विरुद्ध 1037 जना बचतकर्ताले प्रहरी कहाँ उजुरी दिएका थिए। पोखरा महानगरपालिकाले गरेको अध्ययनमा 1 अर्ब 31 करोड 53 लाख 82 हजार रुपियाँ अपचलन भएको देखिएको थियो। तर बचतकर्ताले दावी गरेको रकम अनुसार प्रहरीले प्रतिवेदन तयार पारेको हो। यो सहकारीमा 18,700वटा खाता रहेका छन्। सूर्यदर्शन सहकारीको आर्थिक हिनामिनामा संलग्न उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, सञ्चालक समिति सदस्य भविश्वर अर्याल र पूर्व सञ्चालक समिति सदस्य शिवबहादुर गुरुङ पूर्वपक्षका लागि जेल चलान भएका छन्। यता घट्न थालेपछि शेयर बजारमा लगानीकर्ता पर्ख र हेरमा रहेका छन्। कारोबार रकम 2 अर्बले कम भएको छ। मङ्गलबार पनि शेयर बजार परिसूचक नेप्सेमा सुधार हुन नसकेको अवस्था रहेको छ। यस दिन नेप्से परिसूचक स्थिर देखिएको छ। नेप्से परिसूचक 0.40 अङ्कले घटेर 2098.29 बिन्दुमा पुगेको हो। हालै 2178सम्म पुगेको नेप्सेमा त्यस यता लगातार 5 दिनदेखि घटेको हो। नेप्से करिब 1.5 वर्षदेखि 1800देखि 2200को बिन्दु आसपासमा उतार चढाव हुँदै आएको छ। वाणिज्य ब्याङ्कहरूको समूहमा आएका मात्रै 2200को प्रतिरोध तोड्ने आशमा रहेका लगानीकर्ताहरू बैंकको वित्तीय विवरण सोचे अनुरूप नआएसँगै हताश देखिएका हुन्। यही कारण लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा देखिएका छन् भने जसको सङ्केत मङ्गलबारको शेयर बजारको रकमले समेत देखाएको बताइएको छ। मङ्गलबार शेयर बजारको रकम 32.54% घटेको छ भने सोमबार 6 अर्ब 36 करोड रुपियाँको शेयर कारोबार भएकोमा मङ्गलबार यस्तो रकम 2 अर्ब 7 करोड घटेर 4 अर्ब 29 करोड रुपियाँमा सीमित भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता हामीमाथि चौतर्फी आक्रमण भयो, यसमा सरकारको संलग्नता रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले फरक विचार र सिद्धान्त बोकेकै कारण आफूहरूमाथि चौतर्फी आक्रमण भएको बताएका छन्। मङ्गलबार विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति बाँसबारीका पूर्व सभापति स्वर्गीय नीलप्रसाद भण्डारीको चौथो वार्षिक स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित राष्ट्रियता र धार्मिक सहकार्यका लागि भावी मार्गचित्र कार्यक्रममा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले फरक विचार र सैद्धान्तकै कारण सरकारले समेत आफ्नो पिछा गरेको बताएका छन्। यसैबीच उनले भने, मलाई कुनै पनि अभियोग छैन। मैले समाजको कुनै पनि एकजनालाई पीडा पुर्याएको भन्ने अभियोग छैन। मैले एक रुपियाँ कहीँबाट लिएको भन्ने अभियोग पनि छैन। केवल आस्थाका आधारमा फरक विचार भएका आधारमा हजारौँ मान्छे एकैसाथ आक्रमणमा उत्रिएका छन्। यसमा सरकारको समेत संलग्नता रहेको उनले बताएका थिए।
आफू दुई पटक कालको मुखबाट फर्किएर आएको बताउँदै उनले नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको भोगाई समेत आफूलाई थाहा भएको टिप्पणी गरेका छन्। अध्यक्ष लिङ्गदेनले राजनीतिमा सबै मान्छे नराम्रा नहुने भन्दै राम्रा मान्छेको प्रवेशका कारण विकासको कामले बिस्तारै गति लिइरहेको बताएका छन्। यता अमेरिकामा रेखा थापा दम्पतिले बेबी सावर गरेका छन्। सन्तानलाई स्वागतको तयारीमा रहेका रेखा थापा दम्पतिले अमेरिकामा बेबी सावर गरेका छन्। कोलोराडोको स्प्रिङमा शनिबार अभिनेत्री थापा र श्रीमान बलराम साई ठकुरीले बेबी सभारको आयोजना गरेका हुन्। रेखाले सामाजिक सञ्जाल मार्फत बेबी सभारको तस्बिर र भिडियो सेयर गरेकी छिन्। रेखाले बेबी बम्प सहितको फोटोसुट पनि गरेकी छिन्। उनले आगामी सन्तानलाई भगवानको उपहार भएको समेत बताएकी छिन्। सन्तानको उपहार त भइहाल्यो। फागुन 25मा रेखाले निर्माण र अभियान गरेको फिल्म उपहार पनि प्रदर्शनमा तयारीमा रहेको छ। उनले अमेरिकैबाटै फिल्मको भर्चुअल प्रचार समेत गरेकी छिन् भने उक्त बेबी सवार जमघटमा अमेरिका स्थित रेखा थापाको परिवार र आफन्त सहभागी भएका थिए। उनका श्रीमान बलरामको परिवार नै अमेरिकामा रहेको छ। त्यस अवसरमा रेखा दम्पतिले केक काटेर खुसी समेत साटेको बताइएको छ। यता ब्रेकअपबारे एलिनाले समाचारको हेडलाइन बन्न तयार थिइन, मेरो इच्छा विरुद्ध आएको बताएकी छिन्। गायिका एलिना चौहानले आफ्नो निजी जीवनको बारेमा आएका समाचारबारे खेद प्रकट गरेकी छिन्। प्रेमी विष्णु सापकोटासँग भर्खरै ब्रेकअप भएको समाचार विभिन्न मिडियाबाट सार्वजनिक भएपछि उनले आफ्नो भनाइ सार्वजनिक गरेकी हुन्। आफ्नो धारणा सार्वजनिक गर्दै चौहानले आफू यस्ता समाचारको हेडलाइन बन्न तयार नभएको र आफ्नो इच्छा विरुद्ध यस्ता समाचार आएको भन्दै यसप्रति खेद प्रकट गरेकी छिन्। म मान्छु कि म सार्वजनिक व्यक्तित्वभित्र पर्दछु, तर पनि मेरो व्यक्तित्व जीवन र जीवन छ र त्यसलाई गोप्य राख्न चाहने वा कति सार्वजनिक गर्ने भन्ने अधिकार मसँग मात्र छ। थाहा छ धेरैले मेरो धेरैभन्दा धेरै कुराहरू थाहा पाउन चाहनुहुन्छ, तर यो भन्दैमा सञ्चारकर्मीहरूले मेरो इच्छा बिना अथवा सही समयको पर्खाइ बिना यसरी मेरो बारेमा समाचारको तातो विषय बनाएर मलाई मानसिक रूपमा पीडा दिनु भएन, उनले बताएकी छिन्। उनले आफ्नो बारेमा समाचार लेख्नेलाई सोधेकी छिन्, के कसैले मलाई सोधेर यो समाचार बनाएको हो? के कसैले मलाई बनाउन लगाएको हो? कोही सामान्य गफ गरेको भरमा मलाई नसोधी मेरो इच्छा बिना समाचार बनाउँछन्। कोहीले मैले देशलाई घात पुर्याउने काम गरे जसरी स्रोत अनुसार बनाएको भन्दै समाचार बनाउँछन् भन्दै उनले दुखेसो पोखेका छन्। दर्शकबिन, यता भने जनता ठग्ने सहकारी सञ्चालकमाथि कारबाही हुने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले घोषणा गरेका छन्। गृहमन्त्री श्रेष्ठको नजर अब सहकारी ठगीतिर रहेको छ। कारबाहीको दायरामा ल्याउने समेत प्रतिबद्धता जनाएको बताइएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सहकारी ठगीलाई नियन्त्रण गर्न कानुन निर्माण गर्ने तयारी भएको बताएका छन्। सोमबार महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा आयोजित अपराध अनुसन्धान समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले सहकारीका सञ्चालकले मनपरी गरेर बचतकर्तालाई ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको समेत बताएका छन्। बचतकर्ता ठगी भएका सहकारीको कारोबारका बारेमा चाँडै अनुसन्धान थालिने पनि उनले बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले अपराध कर्म तथा ठगीमा संलग्न सहकारी सञ्चालकलाई कारबाही तथा बचतकर्तालाई न्याय दिने प्रक्रिया अगाडि बढेको बताएका हुन्। सरकारले बचतकर्तालाई न्याय दिनेछ। सरकारले बचतकर्तालाई न्याय दिनेछ भन्दै सहकारीलाई अर्थतन्त्रको मेरुदण्डका रूपमा अगाडि बढाइने समेत गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका हुन् भने जनता ठग्ने सहकारी सञ्चालकमाथि अब कारबाही हुने समेत उनले चेतावनी दिएका छन्। उनले भने वित्तीय अपराधलाई नियन्त्रणमा लिन कानुनी र संस्थागत प्रवर्धन गर्नु आवश्यक रहेको समेत टिप्पणी गरेका थिए। दर्शकबिन, यता भने अपराधी पक्राउ गर्दा उनीहरूको पक्षमा बोल्ने समूहको सिन्डिकेट छ भन्दै आइजिपी कुँवरले दुखेसो पोखेका छन्। अनुसन्धान गर्ने प्रहरी र पीडितको पक्षमा भन्दा पनि अपराधी र उनीहरूको पक्षमा लबिङ गर्ने समूहको दबदबा रहेको प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरले खुलासा गरेका छन्। नेपाल प्रहरी प्रधान कार्यालयमा सञ्चालित एक दिवसीय अपराध अनुसन्धान समीक्षा गोष्ठीको उद्घाटन सत्रमा सम्बोधन गर्दै आइजिपी कुँवरले सो कुरा सार्वजनिक गरेका हुन्। उनले कार्यक्रमलाई सम्बोधन गर्दै भने पीडित र अनुसन्धानकर्ता भन्दा पनि अपराधीले आफ्नो अधिकारको बारेमा धेरै ज्ञान छ र उनीहरूको पक्षमा सिन्डिकेट लगिम गर्नेहरूको दबदबा तथा नेताहरूको दबाब रहेको छ। अपराध अनुसन्धान समीक्षा गोष्ठीको उद्घाटन सत्रका उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, महान्यायाधिवक्ता डाक्टर दीनानाथ मणि पोखरेल समेत सहभागी भएका थिए। दर्शक महानुभावहरू, अपराधी पक्राउ गर्दा उनीहरूको पक्षमा बोल्ने समूहको सिन्डिकेट छ भन्ने आइजिपी कुँवरले दिएको अभिव्यक्तिप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री र कर्मचारीहरूलाई अगाडि राखेर तपाईँहरू काम नगर्ने गाली मैले खाने भन्दै प्रश्न गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी सेवा अपेक्षित ढङ्गले नसुधारिएको भन्दै चर्को असन्तुष्टि पोखेका छन्। सोमबार दिउँसो प्रधानमन्त्रीको कार्यकक्ष सिंहदरबारमा सरकारी चालक, सवारी चालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र र राहदानीसँग सम्बन्धित विषयमा भएको एकीकृत छलफलमा प्रधानमन्त्रीले विभागीय मन्त्री र कर्मचारीहरूको कार्यशैलीप्रति असन्तुष्टि पोखेका छन्। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का सहित उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, गृह सचिव दिनेश भट्टराई, भौतिक मन्त्रालयका सचिव केशव बहादुर शर्मा लगायत सम्बन्धित विभागका महानिर्देशकहरूसँग प्रधानमन्त्रीले सरकारी कार्यालयमा प्रधानमन्त्रीले पुगेर सेवा नदिने भन्दै सोच समेत प्रकट गरेका थिए। यसैबीच सबै कार्यालयमा मैले काम गर्ने होइन, काम त तपाईँहरूले गर्ने हो, मैले नीति निर्माण र योजनाको काम गर्ने हो, प्रधानमन्त्रीले अगाडि भने। कर्मचारी तन्त्रलाई परेको अप्ठ्यारोमा गाँठो फुकाउनु हो, नीतिगत निर्णय लिने हो, त्यसै अनुसार काम गर्नुहोस्। उनले सरकारी निकायले काम गर्दा त्यसको दोष आफूमाथि आइरहेको भन्दै त्यसलाई स्वाभाविक रूपमा लिनु परेको पनि बताएका छन्। काम तपाईँहरूले नगर्ने, गाली चाहिँ मैले खाने भइरहेको छ। लाइसेन्स नपाएका युवाहरूले सरकार खत्तम देख्छन्। उनले भने प्रधानमन्त्रीको आलोचना गर्छन् तर काम नगरेको प्रधानमन्त्रीले होइन विभागले हो भन्ने बुझ्दैनन्। लाइसेन्स पाउने उपभोक्ताको अधिकार भएको भन्दै उनले त्यसमा लापरवाही नगर्न समेत निर्देशन दिएका छन्। उनले प्रधानमन्त्री भए लगतै सेवा प्रदायकका कार्यालयमा मामिलामा लाइन हटाउने प्रतिबद्धता स्मरण गरेका छन् भने एक वर्षको अवधिमा पुरै सुधार नभएको भन्दै उनले गम्भीर काम पनि गर्नुपर्ने बताएका छन्। सरकारी कार्यालयको सोर्स कोड कहिलेदेखि आफ्नै हुन्छ भन्ने हाम्रो सफ्टवेयर कहिले हुन्छ? उनले भने हामी सबै यातायात यसतर्फ गम्भीर भएर सोचौँ। प्रधानमन्त्रीले भने ससाना प्राविधिक समस्या सुल्झाउन र पनि विदेशीहरू नै बोलाउनु पर्ने स्थिति छ। रातारात सबै कुरा परिवर्तन सकिँदैन, योजनाबद्ध रूपमा काम बदल्न सकिने बताएका छन्। दर्शकबिन, यसैबीच यता राहदानीका लागि अब अनलाइनबाटै आवेदन दिन पाइने भएको छ। हुलाक मार्फत घरमै पाइने बताइएको छ। परराष्ट्र मन्त्रालयले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले प्रयोग गर्दै आएको सफ्टवेयर र बायोमेट्रिक प्रयोग गरेर सेवाग्राहीलाई राहदानी वितरण गर्ने तयारी गरेको छ। तयारीले पूर्णता पाए सेवाग्राहीले आगामी दिनमा राहदानी विभागमा छुट्टै बायोमेट्रिक दिन पर्ने झन्झट नहुने मन्त्रालयले जनाएको छ। विभागले प्रयोग गर्दै आएको सफ्टवेयर र बायोमेट्रिक्स प्रयोग गरेर सेवाग्राहीलाई राहदानी वितरण कार्यको सुरुवात गर्ने बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधानमन्त्री द्वय पूर्णबहादुर खड्का, रक्षा र नारायणकाजी श्रेष्ठ गृह तथा भौतिक योजना मन्त्री प्रकाश ज्वालासँगै परराष्ट्र मन्त्री एनपी साउदबीच छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार भएको छलफल अनुसार विभागले प्रयोग गर्दै आएको सफ्टवेयर र बायोमेट्रिक्स प्रयोग गरेर सेवाग्राहीलाई राहदानी वितरण कार्यको सुरुवात भए सेवाग्राहीले अनलाइन मार्फत राहदानीका लागि आवेदन दिन पाउने र हुलाक मार्फत नै घरमै राहदानी प्राप्त गर्ने भएका छन्। यस्तै विदेशमा रहेका नेपालीहरूले समेत राहदानी नवीकरणका लागि आफू रहेको मुलुकमा अवस्थित नेपाली दूतावास जानु नपर्ने बाध्यता समेत हटाइने परराष्ट्र मन्त्रालयको दावी रहेको छ। बैठकपछि सम्बन्धित विभागहरूलाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले प्रयोग गर्दै आएको सफ्टवेयर र बायोमेट्रिकको प्रयोग गरेर सेवाग्राहीलाई राहदानी वितरण गर्ने तथा तयारी थाल्न निर्देशन दिएको परराष्ट्र मन्त्रालयको सचिवालयले जानकारी दिएको बताइएको छ। दर्शकबिन, यो कदमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता कोशीमा नेकपा एमाले र राप्रपा बीच तालमेल गर्ने सहमति भएको छ।
मतभारमा गठबन्धन अगाडि टेकिएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच तालमेल गर्ने सहमति भएको छ। एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले दिएको जानकारी अनुसार दुई पार्टीबीच राष्ट्रिय सभा चुनावमा एक अर्काका उम्मेद्वारलाई सघाएर जाने सहमति भएको छ। हामीले एक अर्कालाई सघाएर जाने निर्णय गरेका छौँ। खतिवड़ाले भने अन्य समूहका हाम्रा परशुराम अधिकारीलाई ब्याक गराएर राप्रपा उम्मेद्वार उद्धव पौडेललाई समर्थन गरिने भएको छ। यता राप्रपाले भने महिला कोटामा नेकपा एमालेकी रुक्मणी कोइरालालाई सहयोग गर्ने सहमति बताएको छ। प्रदेशसभा सदस्य र कार्यपालिका समेत गरी कोशीमा नेकपा एमालेको कुल मत 4210 छ। स्थानीय तहमा राप्रपाका 4 प्रमुख, उपप्रमुख र प्रदेशसभा सदस्य समेतको मतभार 394 रहेको छ। नेकपा एमाले राप्रपा जोड्दा कुल मतभार 466 पुग्छ भने उता गठबन्धन दलसँग 5483 मतभार रहेको छ। नेकपा एमाले प्रदेश अध्यक्ष खतिवड़ाका अनुसार अन्यले पनि तालमेल गठबन्धन गरेकाले आफूले पनि एकैसाथ मिलाएर चुनाव लड्ने तयारी गरेको सुनाएका छन्। एमाले र राप्रपा बीच भएको सहमतिलाई औपचारिकता प्रदान गर्न र चुनावी माहौल बनाउन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली मंगलबार विराटनगर आउने बताइएको छ। दर्शकबिन, यता नेकपा एमाले राप्रपा एमाले राप्रपा बोकेर कृष्ण प्रसाद सिटौलालाई हराउने चलखेलमा लागेको वर्षमान पुन अनन्तले बताएका हुन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले निरङ्कुश राजतन्त्रको एजेन्डा बोकेर हिँडेको राप्रपासँग साँठगाँठ नगर्न नेकपा एमाले नेतृत्वलाई आग्रह गरेका छन्। कोशी प्रदेशमा सत्ता गठबन्धनले खडा गरेका राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वार र मतदाताबीच सोमबार विराटनगरमा आयोजित अन्तर्क्रियामा परिवर्तन विरोधी शक्तिसँगको सहकार्यले एमाले नेतृत्वमाथि शङ्काको वातावरण निर्माण भएको पनि बताएका छन्। राप्रपा जनतालाई आफ्नै घरको आँगनमा समेत उभिन नदिने निरङ्कुशताको प्रतिनिधित्व दल भएको पुनले टिप्पणी गरेका थिए। उनले भने नेकपा एमाले निरङ्कुशता तन्त्र हिमायतीलाई बोकेर हिँड्नु लोकतन्त्रप्रतिको उपहास भएको उनको आरोप रहेको छ। कोशी प्रदेशमा नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनमा राप्रपा उम्मेद्वारलाई समर्थन गर्न लागेको सूचना आफूले पाएको बताएपछि उनले 74को निर्वाचनमा माओवादी र नेकपा एमाले तालमेल गरेको समयमा समेत आफूलाई थाहै नदिई एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा 4बाट राप्रपाका राजेन्द्र लिङ्गदेनलाई जिताएर काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलालाई हराएको स्मरण गरेका थिए। संविधान निर्माण र शान्ति प्रक्रियामा खेलेको भूमिकाका लागि सिटौलालाई सर्वपक्षीय समर्थन हुनुपर्नेमा उनलाई हराउने चलखेल अन्तर्गत एमाले राप्रपा बोकेको पुनले आरोप लगाएका छन्। यसैबीच यता अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा गरिएको छ भने नेपालीले उत्सव मनाएका छन्। भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठा गरिएकै दिन नेपालमा उत्सव मनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पूजाआजा गरेर रामको मूर्तिको प्राण प्रतिष्ठा गरिरहँदा नेपालको जनकपुर, वीरगञ्ज लगायतका विभिन्न धार्मिक मन्दिरहरूमा दीप प्रज्वलन गरिएको हो। प्राण प्रतिष्ठाका लागि मोदीले 11 दिन विशेष अनुष्ठान गरेका थिए। प्राण प्रतिष्ठा पूजा सम्पन्न भएपछि मोदीले भगवान राम विवाद होइनन्, समाधान भएको बताएका थिए। रामको आदर्श मूल्य र शिक्षा अनुकरणीय रहेको भन्दै मोदीले राष्ट्र निर्माणमा सामूहिक हुन देशवासीलाई आह्वान गरेका थिए। प्राण प्रतिष्ठा गरिएको रामको बाल्यकालको अवस्था दर्शाउने सो मूर्ति 51 इन्च अर्थात् 4.25 फुट अग्लो छ। यस मूर्तिमा 5 वर्षका बालक रामलाई हातमा स्वर्णिम धनुष र बाण लिएर उभिएको अवस्थामा देखाइएको छ। मैसुरका प्रसिद्ध मूर्तिकार अरुण योगीराजले यो मूर्ति कुदेका हुन् भने मूर्ति कालो ढुङ्गाबाट बनाइएको छ। दर्शक महानुभावहरू, यसको खुसियालीमा नेपालका पशुपति लगायत नेपालका हिन्दूवासीहरूले निकै खुसी व्यक्त गर्दै प्राण प्रतिष्ठाको खुसियाली मनाएका छन्। यसैबीच यता शेरबहादुर देउवाले टिकट पाइन भनेर अन्तर्घात नगरौँ, अबको चुनावमा बहुमत आउँछ भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाले टिकट नपाएको झोपमा अन्तर्घात गर्न नहुने बताएका छन्। टिकटमा चुनावका आकांक्षी थुप्रै हुने तर एउटाले मात्र पाउने हुँदा टिकट नपाउनेले अन्तर्घात गर्न नहुने बताएका हुन्। सोमबार नेपाली काङ्ग्रेस पर्वतको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले टिकटको धेरै हुने तर समावेशी सहितका पदहरूमा भाग लगाउँदा आशा गरेका थोरैले मात्र टिकट पाउने अवस्था हुने बताएका हुन्। उनले अवसर नपाएकाहरूलाई अवसर दिने र नीति सिद्धान्तमा रहेको काम गरेकालाई सम्मान गर्ने पनि बताउँदै देउवाले काङ्ग्रेसहरू इमान्दार भइदिने हो भने अबको निर्वाचनमा नेपाली काङ्ग्रेस करिब बहुमतको नजिक पुग्ने जिकिर गरेका छन्। हामी इमान्दार हुँदै आपसी एकामा भएमा करिब बहुमत आउँछ। आज टिकट नपाएकाहरूले भोलि पाइन्छ। पार्टीभित्र एक हुनुको विकल्प नै छैन। उनले भने टिकट नपाएको विषयमा पार्टीभित्र पछि कुरा गर्ने हो। अहिले त पार्टीलाई मजबुत बनाउनु पर्दछ। पार्टीको हितका लागि पार्टीले दिएको निर्णय मान्नुपर्ने शेरबहादुर देउवाको भनाइरहेको छ। पार्टीमा टिकट नपाएकाहरूलाई व्यवस्था गर्ने अरू धेरै ठाउँ हुने भन्दै उनले आगामी निर्वाचनमा फेरि नेपाली काङ्ग्रेस नै ठूलो पार्टी बन्ने अवस्था रहेको समेत बताएका छन्। दर्शकबिन यता मधेस सरकार भ्रष्टाचारमा चुर्लुम्मै डुबेको प्रभु शाहले आरोप लगाएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले मधेस सरकार भ्रष्टाचारमा डुबेको बताउँदै विकास आयोजनादेखि हरेक काम कारबाहीमा मधेस सरकार भ्रष्टाचारको हिस्सा बनिरहेको उनको आरोप रहेको छ। सर्लाहीमा आयोजित विरोध अन्तर्क्रिया कार्यक्रममा उनले बजेटको दुरुपयोग भइरहेको प्रति सरकारका साथै मधेसमा सक्रिय दलहरू समेत मौन बस्नुले गम्भीर प्रश्न उठाएको बताएका हुन्। बैंकहरूले लिएको मनोमानीको ब्याज फिर्ता हुनुपर्ने, लघुवित्तीय र सहकारीको ऋण मिनाहा हुनुपर्ने तथा आम जनतालाई सहज कर्जा दिलाउनुको लागि माघ 11 गते मधेस बन्द आह्वान गरे समेत गरेको आजपाले मधेस सरकारले जंगल राजको अभ्यास गरिरहेको समेत उनले आरोप लगाएका छन्। यता भने पार्किङ खोल्न काठमाडौँको महलमा पुगेका नगर प्रहरी विरुद्ध नाराबाजी भएको छ। काठमाडौँको सुन्दरा स्थित काठमाडौँ महलको भुइँतलामा रहेको पार्किङ खुल्ला गर्न पुगेको नगर प्रहरी विरुद्ध व्यवसायीहरूले नाराबाजी गरेका छन्। नगरपालिकाले महलको पहिलो तला खाली गर्न भन्दै सोमबार दिउँसो माइकिङ गरेको थियो, जसको विरोधमा व्यवसायीहरूले नगर प्रहरी विरुद्ध नाराबाजी गरेका हुन्। कर्मचारी सञ्चय कोषबाट सञ्चालित भए महलको भुइँ तलामा पार्किङका लागि स्थान बनाउनु पर्ने भन्दै महानगरले ताकेता गरेको थियो। महलका तर्फबाट कानुन व्यवसायीहरूले 26 पुसमा उच्च अदालत पाटन इजलासमा अल्पकालीन अन्तरिम आदेश लिएका थिए। उक्त आदेश कायमै रहेकै बेला महानगरपालिकाका नगर प्रहरी प्रमुख काठमाडौँ महलको भुइँतला खाली गर्न पुगेपछि व्यवसायी आक्रोशित भएका छन् भने व्यवसायीहरूको चर्को विरोधपछि नगर प्रहरीको टोली पछाडि हटेको बताइएको छ। यता भने रुसमा घाइते नेपाली युवाहरूले अनुरोध गर्दै सेनामा भर्ना हुन रुसमा नआउनुहोला भनेका छन्। रुसी सेनामा कार्यरत एक नेपाली युवाले रुस नआउन आग्रह गरेका छन्। आफू रुसी सेनामा भर्ती भई युक्रेन विरुद्ध लड्दै गर्दा घाइते भएको भन्दै ती युवाले कोही पनि नेपालीलाई रुस आएर रुसी सेनामा भर्ती नहुन अनुरोध गरेका छन्। टिकटकमा एक भिडियो सन्देश जारी गर्दै ती युवाले भनेका छन्, म गोली र बम लागेर घाइते भएको छु। यदि कोही नेपाली युवा रुसी सेनामा आउने सोचमा हुनुहुन्छ भने नआउनुहोला। बरु यहाँ भएका फँसेका घाइते नेपाली दाजुभाइहरूलाई जसरी भए पनि उद्धार गरेर नेपाल फर्काउन सहयोग गर्नुहोला। रुसी सेनामा भर्ती भएका धेरै नेपाली गोली लागेर छटपटाइरहेको र आफू जस्तै धेरै साथीहरू फँसेकाले सबैलाई उद्धार गर्न पनि ती युवाले नेपाल सरकार र त्यहाँ स्थित नेपाली दूतावासलाई अनुरोध गरेका छन्। म जस्तै धेरै दाजुभाइ यहाँ छटपटाउँदै उद्धारको पर्खाइमा छौँ, हामीलाई तत्काल सहयोग गर्नुहोस् ती युवाले भनेका छन्। यहाँ कोही पनि नआउनु, यहाँ एकदम डेन्जर छ, 99% मर्ने सम्भावना छ, बच्ने सम्भावना त 1% मात्र छ, त्यो पनि घाइते भएर मात्र बाँच्न सकिन्छ उनले बताएका छन्। पछिल्लो समय रुसमा नेपाली युवाहरूले ज्यान गुमाएका छन्। दर्शकबिन यता एक्सन रुमबाट प्रधानमन्त्री प्रचण्डले सरकारकै क्षमतामाथि प्रश्न उठाएका छन्। हरेक नेपालीको भागमा करिब 82,000 रुपियाँ बराबर ऋण लगेको छ। उता ग्यालेक्सीको 15% सेयर किनबेचमा रवि लामिछानेले तर्क दिएका छन्। त्यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम कारबाहीले थप गति लिन थालेको बताएका छन्। असंलग्न आन्दोलन नामको शिखर सम्मेलनमा भाग लिई स्वदेश फर्किएपछि हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले कामको गति बढाएको बताएका हुन्। सिंहदरबारका काम, मन्त्रालयको ब्रिफिङ र अवलोकनसँग सम्बन्धित कामहरूमा आफूले पनि थप सक्रियता बढाएको उनले बताएका छन्। उनले मन्त्रीहरूलाई टार्गेट दिएर काम पूरा नगरे राम्रो हुँदैन भनेर निर्देशन समेत दिएको बताएका हुन्। अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पूरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मन्त्रीज्यूहरूलाई पनि भनेको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। साथै उनले सहमतिका आधारमा शान्ति प्रक्रियाको बाँकी काम पूरा हुने विश्वास व्यक्त समेत गरेका छन्। सांसद अधिवेशन सुरु भए लगत्तै सत्य निरूपण तथा मेलमिलाप आयोगको विधेयक टीआरसीलाई निष्कर्षमा पुर्याउने उनले हुन्। प्रधानमन्त्री दाहालले सबै पक्षसँग छलफल भइरहेको र संघीय सांसदको आगामी बैठक सुरु हुने बित्तिकै सहमतिबाट शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाउने उनले स्पष्ट पारेका छन्। सत्य निरूपण विधेयकबारे सबैसँग छलफल गरी तयारी गरेका छौँ। सांसदको समितिबाट टुङ्गो लागेर समितिमा लगिएको छ। सदन खुल्ने बित्तिकै फुल हाउसमा लगेर प्राथमिकताका साथ टुङ्गो लगाइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुस र युक्रेनमा सेना भर्तीबारे प्रधानमन्त्रीले तर्क गर्दै जागिर खाने नाममा देशको कानुन उल्लङ्घन गरिएको बताएका हुन्। आइतबार बिहान 3 दिने युगण्डा भ्रमण सकेर फर्किएका उनले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रुस युक्रेन सेनामा नेपालीहरू भर्ती भएको विषयबारे बोलेका थिए। जागिर खाने नाममा जहाँ पायो त्यही राज्यको नीति विपरीत, संविधानको मर्म विपरीत र लोकतान्त्रिक राष्ट्रिय स्वाधीनताको भावना विपरीत सेनामा भर्ती हुन नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। यसैबीच दर्शक महानुभावहरू, लडाईँमा मारिएका नेपालीहरूको परिवारलाई क्षतिपूर्ति दिन रुस तयार भएको छ। कम्तीमा 75 लाख रुपियाँ दिने बताइएको छ। रुसी सेनामा भर्ती भई मारिएका नेपालीहरूको परिवारले क्षतिपूर्ति बापत कम्तीमा 75 लाख रुपियाँ दिन रुस सहमत भएको छ। रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा मारिएका नेपालीहरूका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुस तयार भएको स्रोतले जानकारी दिएको छ। रुसले आफ्नो कानुन अनुसार सेनामा भर्ती भई युद्धका क्रममा मारिएका नेपालीहरूका परिवारलाई 50 लाख रुबल 75,16,337 रुपियाँ उपलब्ध गराउने जनाएको छ। मस्को स्थित नेपाली दूतावास स्रोतले भने अब क्षतिपूर्ति रकम भुक्तानीको प्रक्रिया टुङ्गाउन बाँकी छ। रुसले हालसम्म आफ्नो सेनामा भर्ती भएका 10 जना नेपालीको युक्रेनसँगको युद्धको क्रममा मारिएको जानकारी औपचारिक रूपमा नेपाल सरकारलाई दिएको छ। यसबाहेक थप 3 जना रुसी सेनामा भर्ती भएका नेपालीहरूको मृत्यु भएको खबर उनीहरूका आफन्तले अनौपचारिक माध्यमबाट प्राप्त गरेको बताइएको छ। नेपाली दूतावास र रुस अधिकारीहरूबीच अहिले क्षतिपूर्ति र रकम नेपालमा रहेका परिवारलाई कसरी उपलब्ध गराउने भन्ने विषयमा छलफल भइरहेको समेत बताइएको छ। प्रक्रिया टुङ्गो लागिसकेको छैन। रुसले आफैले नेपालमा क्षतिपूर्ति रकम पठाउन नसक्ने बताएको छ भने मृतकका परिवारको एकजना सदस्य मस्को I क्षतिपूर्ति रकम बुझ्नुपर्छ भन्ने रुसी अडान रहेको छ। दूतावास स्रोतले जानकारी दिएको छ। नेपालले भने अन्य देशले जसरी नै क्षतिपूर्ति रकम सरकार मार्फत पठाइदिन अनुरोध गरेको छ। यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक बोलाउन निर्देशन दिएका छन्। प्रतिष्ठानका उपकुलपति डाक्टर प्रभात कार्कीलाई आइतबार आफ्नो कार्यकक्ष सिंहदरबारमा बोलाएर प्रधानमन्त्रीले समितिको बैठक बोलाउन निर्देशन दिएका हुन्। तपाईले पदाधिकारीलाई काठमाडौँ नबोलाउनुहोस्, तपाई धरान जानुहोस्, कार्यकारिणी समितिको बैठक बोलाउनुहोस्, अन्तर्वार्ताको मिति तोक्नुहोस् र नियमावली संशोधनको प्रस्ताव सिनेटमै नै लैजाने निर्णय गर्नुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका हुन्। यसैबीच प्रधानमन्त्रीले सहकुलपति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई फोन गरेर आजका मितिले कानुन अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न पनि निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले यही माघ 2 गते नै स्वास्थ्य मन्त्री बस्नेतलाई बोलाएर बीपी प्रतिष्ठानका शिक्षक, कर्मचारी र चिकित्सकहरूका आवाज सुनेर समस्या समाधान गर्न निर्देशन दिएका थिए। बीपी प्रतिष्ठानमा कार्यरत चिकित्सक कर्मचारीहरू विभिन्न माग राखेर यतिबेला आन्दोलनमा रहेका छन् भने हर्क साम्पाङले सो स्थानमा ताला समेत लगाइदिएका थिए। दर्शकबिन, यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ठाकुर गैलेले राष्ट्रिय सभा निर्वाचनको लागि सत्तारूढ दलका उम्मेद्वारहरूको असन्तुष्टि उनकै मतदाताले आफूहरूसँग पोखेको दावी गरेका छन्। नेता गैरेले आइतबार एक कार्यक्रममा कुराकानी गर्दै भने आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलले तालमेल गरेर उठाएका उम्मेद्वारहरूसँगको असन्तुष्टि नेकपा एमालेका शीर्ष नेता र उम्मेद्वारसँग गरेको बताएका हुन्। उनले भने मिडियामा सामूहिक सञ्जालमा जसरी उम्मेद्वारहरूका बारेमा राष्ट्रिय सभाको भूमिकाको बारेमा प्रश्न अथवा ध्यान आकर्षण भएका छन्, नेकपा एमाले उठाएका उम्मेद्वारहरू योग्य छन् भन्ने कुरालाई स्थापित गरेको छ। मतदाताहरू त देशका जिम्मेवार ठाउँमा निर्वाचित भएर आउनुभएको जनप्रतिनिधि हुनुहुन्छ। जनअपेक्षालाई सम्बोधन गर्ने उचाइबाट मतदाताले 11 गते मतदान गर्नुहुनेछ र नेकपा एमाले उठाएका उम्मेद्वारहरूले विजय हासिल गर्नुहुनेछ, उनले बताएका हुन्।
दर्शक पनि यता भने निषेधाज्ञाको विरोध गर्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको छ। आइतबार सत्तारूढ दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ केन्द्रीय तदर्थ समितिले निषेधाज्ञाको विरोध गर्दै प्रदर्शन गरेको हो। उनीहरूले डियर पीएम हामी पनि यहाँ छौँ, स्थानीय प्रशासन ऐन 2028 को दुरुपयोग बन्द गर, माइतीघरको निषेधाज्ञा खारेज गर जस्ता नारा लेखिएको प्लेकार्डसहित बोकेको मुखमा टेप लगाएर 15 मिनेट जति शान्तिपूर्ण प्रदर्शन गरेका थिए। शान्तिपूर्ण प्रदर्शनमा सकिएसँगै निषेधाज्ञा तोड्न निस्किएका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका करिब 15 जना विद्यार्थीलाई नगर प्रहरी कार्यालय राखिएको प्रहरीले जनाएको थियो। सरकारले मङ्सिर 4 गते लागू हुने गरी माइतीघर लगायतका आसपासका क्षेत्रलाई निषेधाज्ञा क्षेत्र घोषणा समेत गरेपछि त्यसको चर्को विरोध जताततै भएको छ। दर्शकबिन यता भने पूर्व राजा ज्ञानेन्द्र शाह ज्ञानेन्द्रलाई राजा लेख्न नपाएपछि सरकारसँग राप्रपाका सांसद रिसाएका छन्। आइतबार हेटौडा आएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा लेख्न नपाएपछि राप्रपाका नेता कार्यकर्ता सरकारसँग रिसाएका हुन्। शाहको हेटौडा भ्रमणका बेलामा ठाउँ ठाउँमा बनाइएका स्वागत गेटमा उनलाई राजा सम्बोधन गरेपछि स्थानीय प्रशासनले त्यसलाई संशोधन गरेर पूर्व राजा लेख्न लगाएको थियो। राप्रपाका नेता तथा सांसद दीपक बहादुर सिंहले आइतबार पत्रकार सम्मेलन गर्दै ज्ञानेन्द्रलाई राजा लेख्दा नै गणतन्त्रवादी सरकार डढाएका आरोप लगाएका हुन्। पूर्व राजा शाहले आइतबार हेटौडाको चुरियामाई मन्दिर, ज्याछु पलिङ पोताला गुम्बा र भुटन देवी मन्दिरमा पूजा गरेका थिए। उनको स्वागतका लागि हेटौडामा सांसद सिंहको संयोजकत्वमा 1111 सदस्य बनाइएको थियो। उक्त समितिले हेटौडा बजारका विभिन्न क्षेत्रमा बनाएको स्वागत गेटमा राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव लेखिएको थियो। जिल्ला प्रशासन कार्यालय मकवानपुरको निर्देशनमा प्रहरीले आइतबार स्वागत गेटमा पूर्व राजा लेख्न लगाएको थियो भने बिहानै प्रशासनबाट फोन गरेर पूर्व राजा लेख्नु पर्यो भनेर मलाई फोन, मैले जे जे भन्छ त्यही लेख्न मिल्दैन नि भनेको थिएँ। उनले भने माथिबाट प्रेसर आयो भन्यो। सिंहले भने मैले गृहमन्त्रीज्यूलाई फोन गर्दा उहाँको फोन उठेन। गृह सचिवलाई फोन गरेर सोधेपछि उहाँले कहाँ राजा लेख्न पाइन्छ त भनेर भन्नुभएको उनले बताएका छन्। नेता सिंहले पूर्व राजा नलेखेर राजा लेख्दैमा सरकार डराउँछ भन्ने आफूले नसोचेको समेत बताएका छन्। आफूले विवाद गर्न नचाहेर डटपेनले ब्यानरमा पूर्व राजा लेखेको समेत उनले बताएका छन्। दर्शक पनि यता भने सरकारी वकिल चुप बस्दा बालकृष्ण खाँडलाई हाइसन्चो भएको छ।